Hello everyone, welcome back to my channel again. I hope तपाईँहरू सन्चै हुनुहुन्छ अनि म पनि एकदम सन्चै छु। अनि आज चाहिँ हाम्रो टुर छ, कता हो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ यहाँनिर ब्रिज गेट भन्ने पार्कमा। अनि आज चाहिँ गुड फ्राइडे हो। सो आफ्टर लङ टाइम म चाहिँ भ्लग बनाउँदैछु, सर्ट एन्ड स्विटवाला। अनि म चाहिँ छु मेरो टिमहरूसँग। सो गाइजहरू, म तपाईँहरूलाई देखाउँछु है त बिच बिचमा। आज चाहिँ धेरै मान्छे रहेछ। आज सेकेन्ड टाइम हो म यो पार्कमा आएको। So there are lots of people because today is Good Friday and then Easter as well. So yeah, म चाहिँ मेरो टिमहरूलाई एकछिनतिर देखाउन चाहन्छु। टिमहरू अहिले अलिक हतारमा हुनुहुन्छ है त गाइजहरू। यहाँ चाहिँ यस्तो रहेको छ टाइमहरू। Car park will be locked at 7:30 PM. So मान्छेहरू टन्नै छन्। हामी चाहिँ यता जाँदैछौँ, हाम्रो ग्रुपहरू यता हुनुहुन्छ। अनि हामी यताबाट घुम्ने आज। अस्ति त हामी यताबाट घुमेको थियौँ। ए ओके, अस्ति नै चाहिँ हामी उताबाट गएको थियौँ क्या। अस्ति चाहिँ म भाइ र म बहिनीसँग आएको थिएँ। हल्का हावा पनि चलिरहेछ गाइजहरू, तर मौसम चाहिँ राम्रै छ। कस्तो क्युट पप्पी। रुखको हालत चाहिँ अहिले यस्तो छ। त्यही पनि हामीले यो मौसमलाई इन्जोय गर्नुपर्छ। We need to enjoy every के भन्छ सिजन, एभ्री मोमेन्ट है त। यस्तै छ, हावाले आज चाहिँ उडाउला जस्तो छ। के हो यो हावाले? वाइ कपाल त पुरै यसरी फर्केर चाहिँ बरु हिँड्नु होला क्या, पछाडि पछाडि ढकल्छ नि त हावाले। कपाल चाहिँ सबै उयो भयो क्या। हामी यहाँको पार्कमा चाहिँ डियरहरू धेरै छ है गाइजहरू। अलिक कहाँ तल थियो पनि, अहिले आउँदैसम्म हावाले चाहिँ पुरा उडाउँदैछ। कस्तो दामी देखेको, लस्करै आएको नि डियरहरू क्या सबै यिनीहरू। ठुलो र सानोहरू छ सबै एकै ठाउँमा। हावाले उडायो, क्यामेरा पनि हल्लायो। हाम्रो ग्रुपहरू चाहिँ पुरा यहाँनिर खिच्न आइरहेको छौँ है डियरलाई। तर डियर चाहिँ तल छ क्या, नजिक जाने बित्तिकै भागिहाल्छ। पुरा चढ्दैछ। तल एउटाको सिङ हेर्नु त यहीँ, कस्तो दामी दामी भ्यू दामी। जुन चाहिँ भिडियो हुन्छ हावाले उडाएको त्यस्तै भयो। जाउँ, भागिहाल्छ तिनीहरू। यो तपाईँ यो तल पुग्ने बित्तिकै भागिहाल्छन्। रुख पनि कस्तो राम्रो यहाँ त। अहिले चाहिँ पुरा सबै पात पलाएको छैन, अब पलाउनु आँटिरहेछ। लास्ट टाइम आउँदा पनि यस्तै थियो, अहिले पनि यस्तै रहेछ। कति पुरानो रुख होला यो त। I just wanna touch. यहाँ पक्कै पनि डियरहरू बस्छ। यस्तो रहेछ।
One, two, ready, go. Light आयो, लाइट।
धेरै ठुलो रहेछ ढुङ्गा चाहिँ यहाँ। ढुङ्गै ढुङ्गाको संसार पो रहेछ त यहाँ त। हामी चाहिँ अलिक डाँडामा आइपुग्यौँ, अनि डाँडाबाट देख्ने भ्यू चाहिँ यस्तो छ। हामी चाहिँ डाँडामा आइपुगेको अवस्था यस्तो छ। हावा चाहिँ आज डेन्जर चलिरहेछ है। मौसम त टाढाबाट देख्ने भ्यू चाहिँ यस्तो छ। आहा, यहाँको मेन, ओहो, कस्तो राम्रो देख्यो आकाश। यहाँको यो के भन्छ यसलाई, क्यासल? अरे न, what is that? Castle होला, कस्तो राम्रो देखेको आकाश, निलो। माथिबाट घुमेर आयौँ, अनि यो चाहिँ तलको स्टेप हो। यो तल जनावरहरू, जनावर भन्दा पनि डियरहरू यहाँ चर्दैछ नि। अनि ऊ परेको चाहिँ क्यासल होला, I think भर्खर बनाउँदैछ। अनि मान्छेहरू टन्नै छन्। अब चाहिँ हामी यहाँबाट अब नजिकै पर्छ लेस्टर, सो हामी चाहिँ अब लेस्टरतिर जान्छौँ। अनि म अब एकैचोटि लेस्टर गएर खिच्छु है त। त्यही हो गाइजहरू। हावाले पानीको वेभ कस्तो राम्रो देखाएको क्या। हाँसहरू पनि रहेछ यहाँनिर।
अनि यो चाहिँ हामी चाहिँ वारी छौँ, अनि पारी पनि छ है डियरहरू। अहिले चाहिँ रेस्ट गर्दैछन् उनीहरू। अब चाहिँ म गएँ। सो गाइज, हामी चाहिँ अहिले लेस्टर टाउनमा आएको छौँ। अनि अहिले चाहिँ हामी यहाँनिर स्विट पसलमा आएको छौँ है। अनि अब चाहिँ हामी दहीपुरी पानीपुरी खाने, परको हावा चिसोलाई चाहिँ मारिदिने दहीपुरी पानीपुरी गरेर खाएर। अनि यहाँ ग्रुपहरू हुनुहुन्छ, थकान भएर बसिरहनु भएको छ। दिदी, केही शब्द भनिदिनु त।
थाकेको छु हौ एकदमै।
दिदी, हाम्रो दिदी थाक्नु भएको छ।
थाकेर।
पर हिँडेर होइन त? अँ। यता दिदी थाक्नुभयो?
छैन, रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ नि। Thank you so much for compliment. Compliment त होला नि होइन त्यो?
भयो।
दाजु, ठिक छ?
मलाई केही भन्नु छैन।
यता।
निन्द्रा
पानी मगाउनु, पानी थियो होइन र हामीसँग अघि? गाडीमा छोड्यो।
पानी छ त, गाडीमै छ ल।
मैले हातमा बोक्दा बोक्दा।
हाम्रो पानीपुरी आयो यहाँनिर, दही पानी। यो it is normal panipuri with dahi puri?
Dahi puri is coming.
Oh.
That's a different.
Alright.
This one is different.
Yeah.
Dahi puri is coming with yogurt.
Okay, yeah.
Sweet yogurt.
Yeah, thank you. स्विटहरू यस्तो यस्तो छ यहाँ, परिकारहरू, स्विटहरू, चिप्सहरू। अब चाहिँ हामी चाहिँ यहाँ मोतीचुर लड्डु लाने, मोतीचुर लड्डु, अनि त्यसपछि बुनिया। त्यति मात्रै लान्छु, अरू त नलाने। लु है, हाम्रो दहीपुरी, दहीपुरी अघि नर्मल पुरी खायौँ। यहाँ हामी उता के के गर्दै थियौँ, यहाँ खाइसक्नु बाँटेछ है गाइजहरूले त। दिदी आउनु छिटो खानु, खाने हो दहीपुरी। अनि त खाइसक्न आँटेछ।
अझै नै आधी भएको छैन क्या।
सम्झन्ती आउनु होइन, अहिले सकिन्छ ल। र बुनिया किने है। अनि यहाँ बर्फी पनि चाहेको एक एकवटा। हामी चाहिँ स्विट सपबाट सप गरेर आयौँ, सबैजनाले किन्यौँ, सबैजनालाई मैले र सबिना दिदीले स्विट किन्यौँ। किनभने लेस्टर आइराख्दैनौँ नि त, लेस्टरमा चाहिँ स्विट पसलहरू धेरै छ, अनि हाम्रो ननिटनमा खासै छैन। That's why we are here. अनि अब चाहिँ हामी पर फेरि एउटा सामान किन्नुपर्ने छ, त्यो किनेर चाहिँ अनि ब्याक टु ननिटन। सो म फेरि अब त्यहाँनिर खिच्छु होला अलिअलि, नत्र म एकैचोटि ननिटनमा खिच्छु है त। Bye bye. साथीहरू आरामले आउँदैछन्। लेस्टर बजारमा हामी छौँ अहिले। अहिले हामी ग्रुपहरू जाँदैछौँ, गफ गर्दै जाँदैछन् गाइजहरू। सो अब चाहिँ हामी लेस्टरबाट चाहिँ बिदा हुन आँट्यौँ। आज गल्यौँ सबैजना होइन, खुट्टा दुखिरहेछ सबैजनाको। अनि अब चाहिँ हामी जान्छौँ हाम्रै टाउन सेन्टर ननिटन, टाउन सेन्टर भन्दा पनि हाम्रो गोर्खा कर्नर। अनि त्यहाँ गएर चाहिँ हामी थाली खाने प्लान छ। सो बसन्त दाईहरू चाहिँ यहाँनिर यहाँ ल्यापटप किन्ने भन्नुभएको थियो, उहाँहरू चाहिँ ल्यापटप किनेर आउँदै हुनुहुन्छ। हामी चाहिँ यहाँ गाडीमा पर्खिरहेको छौँ। अनि अब आएर कुरा हुन्छ, अनि त्यस पछाडि हामी थाली खान जान्छौँ, if plan success भयो भने। अदरवाइज हाम्रो आज चाहिँ कल्चरल प्रोग्राम छ, अनि कल्चरल प्रोग्राम हेर्न जान्छौँ हामी लास्टमा चाहिँ। अनि हाम्रो आजको प्लान चाहिँ त्यति नै हुन्छ है त गाइजहरू। अब चाहिँ म एकचोटि गोर्खा कर्नर गयो भने लिएर जान्छु, अदरवाइज कल्चरल प्रोग्राममा है त। ल्यापटप आयो, ल्यापटप, यो यो। हेलो गाइज, हामी चाहिँ होइन ननिटनमा खाने कुरा गरेको थियौँ। सुरुमा त कोभेन्ट्रीमा खाने कुरा गरेको थियौँ, अनि पछि ननिटनमा भएन। सो हामी चाहिँ अहिले कोभेन्ट्रीमा आएको छौँ। सो हामी चाहिँ हाम्रो नेपाली रेस्टुरेन्टमा थाली खान आएका छौँ। सो म तपाईँहरूलाई देखाउने छु है त। यहाँनिर पुरा हामी चाहिँ कोल्ड ड्रिङ्क्सहरू, यहाँनिर हामीले थाली चाहिँ अर्डर गरिसकेको छौँ, तर अब चाहिँ कोल्ड ड्रिङ्क्स के खाने भनेर चाहिँ हामी यहाँनिर गफ गर्दैछौँ। यस्तो छ रेस्टुरेन्ट। ल है त, हाम्रो मटन, मैले चाहिँ मटन खाने भनेर यहाँ मटन ल्याएँ। मटन खान आएको छ ढन्टडान। मैले र सपना दिदीले यहाँ पर है मटन है। हाम्रो चाहिँ साथी, अरू साथीहरूले चाहिँ चिकन खाने। सो त्यहाँ जस्ट वेटिङ। ल, हाम्रो यहाँ ड्रिङ्क्सहरू भयो, खाना चाहिँ सबैमा आइपुग्यो यहाँनिर है।
म्याङ्गो लस्सी चाहिँ।
हामी चाहिँ अब ननिटनमा आइपुग्यौँ कल्चरल प्रोग्राम भएको ठाउँमा गाइजहरू। सो तपाईँहरूलाई चाहिँ अब म त्यहाँभित्र गएर देखाउँछु है त। फाइनली हामी ननिटन आइपुग्यौँ। आहो। प्रोग्राम चाहिँ भित्र हुँदैछ गाइजहरू, हामी चाहिँ बाहिर टिकटको लागि बसिरहेको छौँ। यहाँ डान्स हुँदै रहेछ, कल्चरल प्रोग्राम।
कोही छैन नि त यहाँ।
ए, सरी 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 सरी।
हुँदैछ कि प्रोग्राम त भित्र?
हामी चाहिँ एबी थिएटरमा छौँ। ए होइन, अघिकै ग्रुप हो यिनीहरू, अघिकै ग्रुपहरू रहेछ, लुगा चेन्ज गरेर रहेछ। मोमो भएर नेपालीहरूले खानु भएन भने यो चाहिँ अचम्म हुन्छ। त्यही भएर चाहिँ हामीले खाना खाएर पनि आज मोमो खायौँ। हामी चाहिँ ठ्याक्कै यहाँनिर यहाँ सबिना दिदी र मैले चाहिँ मोमो खाने भयौँ। अनि दिदीले चाहिँ ठ्याक्क कोक खाने अरे। अनि हामी आउँदा चाहिँ एउटा प्रोग्राम हुँदै थियो, एउटा डान्स, तर अहिले चाहिँ ब्रेक टाइम, अब ब्रेक टाइम सकिन आँट्यो अनि फेरि हुन्छ डान्सहरू है त।
I just wanted to come and say what a tremendous evening it's been. I am so proud to have spent an evening celebrating the talent and the local cultures of Nuneaton. It is so important to us, especially after some of the challenges this year, that we are united, that we work together.
A short speech.
It's going to be 30 seconds, I promise. First of all, thank you so much, our MP, Honourable MP, for this beautiful hoardings. She said everything, so I'm going to throw my first two notes.
That shortened it.
Yeah, and I'm sure it's going to make it a lot shorter now. I think everything has been said, so what I'll do is I want to wrap up this evening. We haven't finished yet. We got one more show, isn't it? But yeah, I'm going to wrap up my bit with very special thanks.
ल है, हाम्रो कल्चरल डान्सहरू पनि सकियो आज। अनि अब भोलि फेरि बाँकी छ, भोलि फेरि हुन्छ अरे, तर भोलि चाहिँ हाम्रो छुट्टी छैन। That's why we are not coming tomorrow.
आजलाई चाहिँ यति नै गाइजहरू है। See you in next vlog. आजको भ्लग चाहिँ यस्तै रह्यो होला। Thank you, bye bye दिदी। मैले बाई भन्दैछु यता दिदी, उता भ्लग के अरे, उता कसको भिडियो नि बाई बाई भनेर रहेछ क्या। So bye bye guys, see you in next vlog. Keep watching, okay.